नमस्कार, मेरो नाम धर्मराज लामिछाने, म बकैया गाउँपालिकाको अध्यक्ष।
हजुर, बकैया गाउँपालिकाको अध्यक्ष हुनुभएको अब एक वर्ष हुन लाग्यो होइन? यो अवधिमा चाहिँ बकैया गाउँपालिकाको प्रगतिलाई कसरी समीक्षा गर्नुहुन्छ?
हामीले हिजो पुनर्निर्माणका अधुरा रहेका कामहरूलाई मोटामोटी अहिले लगभग लगभग सिद्ध्याउन लागिसक्यौँ र हिजोको अवस्थामा ढिला हुने कामहरूलाई हामीले अहिले लगभग लगभग भदौ मसान्तसम्म सम्झौता गरेर 70% काम पनि हामीले समाप्त गरिसक्यौँ अहिले बकैया गाउँपालिका। तर हामीले काम समाप्त भयो भने पैसा दिन सकेका छैनौँ। सङ्घ र प्रदेशले हाल्ने पैसा बिस्तारै क्रमागतमा हालिदिएको कारणले गर्दाखेरि हामीले पैसा दिन चाहिँ काम सकेर पनि सकिरहेका छैनौँ। र अब अहिले चाहिँ हामी बढी चाहिँ अब उत्पादनशील कार्यमा बढी लाग्ने कि भन्ने सोचले हामी अगाडि बढिरहेका छौँ अहिले।
कुन क्षेत्रको काम चाहिँ बढी सकिएको भन्नुभयो?
हामीले पुनर्निर्माणको काम चाहिँ मोटामोटी बाटो, खानेपानी यिनीहरूको काम चाहिँ हाम्रो गाउँपालिकाले गर्ने कामहरू धेरै कामहरू गरिसक्यौँ।
पुनर् हजुर, जुन अधुरा थियो त्यसलाई पुरा गर्नुभयो भन्नुभयो होइन?
त्यो
शिक्षाको अवस्था के छ त्यहाँको?
शिक्षाको अवस्थामा पनि हामी जोरदारले राखेका छौँ। अहिले 3-4वटा चाहिँ 5वटा लगभग हामीले चाहिँ तालिमै गरिसक्यौँ। त्यसमा पनि अब हामीले बढी चाहिँ प्राथमिक तहलाई चाहिँ बढी फोकस गरेका छौँ र अब यो आगामी शैक्षिक सत्रबाट चाहिँ हामी एक कक्षा नर्सरीदेखि 5 कक्षासम्म चाहिँ सबै विद्यालयमा अङ्ग्रेजी माध्यममा पढाइ सुरु गर्ने भनेर हामीले थालनी गरेका छौँ अहिले।
अङ्ग्रेजी माध्यममा पढाइ सुरु गर्ने भनेर यो यसभन्दा अगाडि पनि सुरु गर्ने भन्ने कुरो थियो, के कारणले रोकिएको?
यो चाहिँ थाहा भएन मलाई। हामीले चाहिँ आज स्ट्रिक्टली लाग्नुपर्छ भन्यौँ अनि गुणस्तर पनि राम्रो हुनुपर्छ। यही शिक्षा भए पनि गुणस्तरीय हुनुपर्छ। सहरमा बोर्डिङमा पढ्ने विद्यार्थी र गाउँमा पढ्ने विद्यार्थीको उही हैसियत बन्ने किसिमले शिक्षा सुधार गर्नुपर्छ भनेर हामी 5-7वटा तालिम पनि गरिसक्यौँ टिचरहरूलाई राखेर।
बकैया गाउँपालिका यसअघि नै स्थानीय तह चाहिँ बालमैत्री स्थानीय तहको रूपमा घोषणा भइसकेको छ होइन? त्यहाँ चाहिँ बालविवाह अनि त्यसपछि यो बाल श्रमको कुरा अझै पनि छ, कसरी त्यसलाई समाधान गर्दै हुनुहुन्छ?
त्यस्तै बालबिहा छुटपुट काहीँ झुकिएर भएको होला, त्यस्तो छैन, बालबिहा छैन, बालश्रम पनि त्यस्तो छैन, देखिया छैन, हामीले देखाएको छैनौँ त्यस्तो।
भनेपछि बालविवाह छ वडातिर अलिक भित्रभित्र सार्वजनिक?
भित्रभित्र हामीलाई थाहा पाउने नथाहा पाउने गरी लुकेर कसैले यहाँ बकैया गाउँपालिकामै बिहे नगरेर अन्यत्रै लगेर झुक्याएर गरे भए छुट्टै कुरा, यहाँ त्यसरी खुलेआम रूपमा बालबिहा छैन।
हजुर। ए, जस्तो यहाँ अहिले सहभागी नै हुनुहुन्थ्यो लैसो शासक सम्बन्धी होइन, बकैया गाउँपालिकाको चाहिँ प्रगति के छ यो क्षेत्रमा?
यो क्षेत्रमा अहिलेसम्म हाम्रोमा चाहिँ उजुरी त्यस्तो आउने कुरा छैन, हामी आएको छैन त्यो सम्बन्धी।
हजुर।
तर त्यो समग्रमा हेर्ने हो भने त्यो स्थिति छ।
अबको 4 वर्ष अझै बढी बाँकी छ यहाँको कार्यकाल होइन? आफ्नो कार्यकालमा बकैया गाउँपालिकालाई कस्तो बनाउने लक्ष्य राख्नु भएको छ?
यो बकैया गाउँपालिकालाई चाहिँ उत्पादनशील गाउँपालिका भनेर बनाउने लक्ष्यमा लागेका छौँ। अहिले हामी कृषिमै औद्योगिक ग्राम डिपिआर सिद्धिएर अहिले हामी दाना र साइलेज उद्योगको अनि कोसेली घरको त्यो अफिसको र कम्पाउन्ड सहितको 3 करोड 75 लाखको हामीले टेन्डरै आह्वान गरिसक्यौँ। अब लगतै हामी हिजोबाट सुरु गरेका छौँ। हाम्रो भूगोलमा के के उत्पादन हुनसक्छ त, कुन भूगोलले के उत्पादन गर्दा राम्रो, त्यो विज्ञ केन्द्र खटा त्यसको प्लानिङ गर्दैछौँ। उत्पादनको लागि प्लानिङ पनि सुरु भइसकेको छ र 1 करोड भर्खरै हामीले केन्द्रमा गएर धाएर 1 करोड बगैँचा फलफुल बिरुवाको लागि रोप्नको लागि फेरि प्राप्त गरेका छौँ। त्यो काममा लाग्दैछौँ। मकैको चाहिँ बिउ उत्पादन सकेसम्म बकैयामै गर्ने, किन अब अर्को मकै खाने मकै उत्पादन गर्दा किसानले बढी पायो भने 25-30 रुपियाँ किलो, बिउै उत्पादन गऱ्यो भने उनीहरूको 80-90 रुपियाँ किलो उत्पादन के मूल्य पाउने रहेछन्। त्यो भएर त्यो काममा नै हामी लागेका छौँ। सङ्घीय सरकारले 40 लाख रुपियाँ भर्खरै मकैको बिउ उत्पादन गर्ने पकडी क्षेत्र बनाउने भनेर हालिदिएको छ। त्यसको लागि पनि हामी ठाउँ छनौट गर्दैछौँ। अहिले तरबुजा चाहिँ अब यो तराईमा मात्र हो नि, यो त भित्री मधेसमा नफल्ने भन्ने कुरा थियो, त्यो चाहिँ अलि एक कट्ठामै 40-50 क्विन्टल फल्दो रहेछ। अनि हामीले त्यो सबैभन्दा राम्रो बिउ 1,55,000 1 किलो बिउको लगाएर गाउँपालिकाले त्यसको नर्सरी गरेर अब 3 कट्ठाभन्दा माथि लाउने किसानहरूलाई त्यो बिरुवा हामी फ्रीमा दिने भनेर पनि लागेका छौँ। अहिले नमुना अब सुरु हुन लाग्यो, नर्सरी भइसक्यो।
अहिले नमुना लगाउनु भएको छ कि छैन? ए।
अब हामी 10-12 दिनबाट अब फिल्डमा गएर अहिले आजदेखि नै खटिसक्नु भयो, उसको जमिन कस्तो छ, मल कस्तो छ, कोठामा बसेर तपाईँहरूले तालिम दिने होइन, जमिनमै फिल्डमै लगेर तपाईँहरूले तालिम दिएर उहाँहरूलाई चाहिँ उत्पादन जे भन्छ त्यही अनुसारले चाहिँ उत्पादन हुनु पर्यो भनेर हामी लागेका छौँ। अनि लगतै हामी अब फेरि सबै वडामा चाहिँ अहिले कृषि प्राविधिकहरू खटाइसक्यौँ। करेसाबारी चाहिँ अहिले हामी नर्सरी गर्न भ्याएनौँ, करेसाबारी सुरु गर्नु पर्यो।
कम्तीमा पनि त्यो बाहिरबाट आउने तरकारी चाहिँ रोक्नु पर्यो। करेसा भने बिउ दिएर त्यो छानामा सिउरिनी गरेर दिन पाउनु भएन। कतिवटा खाल्टो खन्नुपर्ने हो, कतिवटा बिउ लाग्छ, के हो त्यो आफ्नै रोबरमा, प्राविधिक रोबरमा रोपेर देखाएर।
बकैया गाउँपालिकामा चाहिँ यो स्थानीय रैथाने बालीहरूको उत्पादनलाई जोड दिने र ती बालीहरूको चाहिँ उत्पादन मूल्य तोक्ने, बिक्री मूल्य तोक्ने चाहिँ।
रैथाने बालीमा चाहिँ हामीले कोदोलाई प्रमोट गर्दैछौँ।
हजुर।
मूल्य रूपमा कोदो एउटा सहकारीले लिन पनि थालेको छ। अब त्यो बेच्नेमा आधार बनाइदिनु पर्यो भनेर मलाई भन्नुभएछ, त्यसको खोजीमा छौँ हामी। अब उनीहरूलाई चाहिँ त्यो कोदो फल्ने, कोदो पिन्ने मेसिन पनि बकैया गाउँपालिकाले दिन्छु भनेको छु, दिए चाहिँ छैन।
हजुर।
अनि त्यो बिक्री वितरण गर्नको लागि पनि पिठो बनाएर प्याकिङ गरेर बिक्री वितरण गर्नको लागि म सहजीकरण गर्छु भनेर मैले भनेको छु। त्यो मैले चाहिँ सहजीकरण गर्न चाहिँ भ्याइरहेको छैन, उहाँले भन्नुभएको छ, मैले अलिक टाइम दिन सकेको छैन त्यसको खोजी।
हजुर। यो प्रदेश सरकार सङ्घीय सरकारसँगको समन्वय स्थानीय तहसँग कसरी पाउनु भएको छ? सहज छ कि अप्ठ्यारो छ कि?
अब प्रदेश सरकारसँग चाहिँ म लागिरहेको छु भर्खर, योभन्दा अगाडि त बजेट बाँडिसकेको थियो, अब भर्खर लाग्दैछु। साथीभाइहरूले सबैले सबै गर्छु भन्नुभएको छ। सङ्घीय सरकारमा त यो पछि आएर पनि मैले कृषि मन्त्रालयमा गएर 3 करोड 2 लाख रुपियाँ पैसा कृषिको लागि भनेर प्राप्त गरि नै सकेँ।
हजुर।
अनि अर्को कुरा मैले जाइकामा चाहिँ यो तरकारी खेती, पाङ्गारिक मल र जापानिज प्रविधिको टेक्नोलोजीको फलफुल खेती गर्नको लागि त्यहाँ प्रपोजल पनि पेस गरेको छु। यो मार्चमा चाहिँ तपाईँको थाहा हुन्छ भन्नुभएको छ। त्यसमा पनि सङ्घीय सरकारले मलाई फुल सपोर्ट गरेको छ। कृषि मन्त्रालय, सङ्घीय मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय हुँदै हाम्रो फाइल चाहिँ अहिले जापानिज एम्बेसीमा पुर्याएर छोडेको छ।
पालिकाभित्रको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
पालिकाभित्रको स्वास्थ्य अवस्था हाम्रो प्राथमिक आधारभूत स्वास्थ्य केन्द्र चाहिँ छ, तर त्यहाँ अब सामान्य उपचार मात्रै हुन्छ, जटिल उपचारहरू त्यहाँ हुन सक्दैन।
विद्यालयहरूमा सेनिटरी प्याड वितरण हुन्छ हाम्रो होइन?
त्यो भइरहेको छ। त्यताबाट
पहिला त्यसमा अलिकति केही विवाद आएको थियो, अहिले
त्यो विवाद चाहिँ त्यो हल्ला आएको हो, मैले पनि के किन हो भनेर भन्ठाने, जसले टेन्डर हाल्यो त्यसले सेनिटरी प्याडमा चाहिँ उसले अब क्यालकुलेसन गरेछ, यसमा चाहिँ मैले मूल्य राख्दा मलाई बढी नाफा हुन्छ भनेर अरू चिजमा एकदमै घटाएर त्यसमा हाई मूल्य राखेर समग्रमा उसको टेन्डर कमै छ अरूको भन्दा, तर सेनिटरी प्याडमा चाहिँ बढी राखेर अन्त घटाएर उसले एकमुष्टमा कमै पारेर पारेको रहेछ।
यो सामुदायिक स्कुलहरूमा सेनिटरी प्याड वितरण त सबैले गर्यो, सरकारले गर्यो, सबै ठाउँमा गयो होइन, तर त्यसको डिस्पोजल गर्न चाहिँ प्रब्लम छ भनिन्छ। यहाँ तपाईँको पालिकामा चाहिँ के छ, कसरी डिस्पोजल गर्यो,
त्यो डिस्पोजल गर्न हाम्रो पालिका नै अलिअलि समस्या छ भन्ने कुरा आइरहेको छ।
कसरी गरिराख्नु भएको छ अहिले चाहिँ?
अब हामी त्यसलाई डिस्पोजल गर्ने मेसिन लिने तर्खरमा छौँ हामी। अब यो अलिकति राजस्व अहिले हामीले चाहिँ पहिलोचोटि आयौँ, पैसा बाङबुङ हाल्ने होला भन्ने ठाने थाहा भएन।
हजुर।
अब हामी यो राजस्व अलिक बढी उठाउने तर्खरमा छौँ, राजस्व अलिकति बढी उठाएर त्यसमा हामी लाग्छौँ।
राजस्व मात्रै बढी च्याप्दा पनि जनतालाई फेरि मारै पर्ला।
जनतालाई मार नपर्ने गरी च्याप्ने हो त्यो राजस्व।
करको दर बढाउनु भन्दा पनि दायरा बढाउनेतिर चाहिँ।
अब यो चाहिँ धेरै राष्ट्रिय गौरवको आयोजनाहरू छन् हाम्रो क्षेत्रमा। भएको कारणले गर्दा हामी गिटी बालुवा यिनीहरूबाट चाहिँ त्यो टेन्डर मार्फत किसानलाई त हामीले गिटी बालुवा आफ्नो घर गोठ बनाउनलाई फ्रीमा लैजाऊ, राजस्व तिर्नु पर्दैन भने।
अरू केही समस्या छ तपाईँको पालिकामा?
अब मेरो पालिकामा सबैभन्दा ठुलो समस्या तपाईँ मिडियाको हकले सहयोग गरिदिनुहुन्छ भने मेरो आह्वान चाहिँ के छ भन्दाखेरि प्रदेश सरकार, सङ्घ सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था छ, म कृषिबाट चाहिँ त्यहाँको समृद्धि ल्याउँछु भनेर लागेको छु, तर कृषिको लागि सिँचाइ चाहिँदो रहेछ, पानी चाहिँदो रहेछ। त्यहाँ लिफ्ट सिँचाइ, सतह सिँचाइ, बर्खाको पानी जमाउने सिँचाइ, खरे खोल्साको पानी छेकेर लिफ्ट गर्ने सिँचाइ, यी विभिन्न प्रकारका सिँचाइको लागि चाहिँ मलाई ठुलो आवश्यकता, बजेटको ठुलो अभाव छ, प्राविधिकको पनि अभाव छ, बजेटको पनि अभाव छ। अब भयो भने यो मिडियाले यसलाई हाइलाइट गरेर कृषिलाई त पानी नभई हुँदैन, त्यो प्रमोट गर्न पानीको सिँचाइको ठुलो अभाव छ। त्यो प्रविधि र आर्थिक सपोर्ट काहीँ न कतैबाट पायो भने मेरै पालामा केही न केही 1-2 अरब बजारको पैसा गाउँमा जाने र बजारका उपभोक्ताले चाहिँ गुणस्तरीय विषादी रहित तरकारी र फलफुल खान पाउने वातावरण बनाउने मेरो लक्ष्य रहेको
त्यहाँ अहिले जुन व्यावसायिक रूपमा तरकारी उत्पादन गरिरहनु भएको किसानहरू छैन है?
छ। छैन, अहिले थोरै मात्रै छन्, एकदमै सिँचाइको धेरै अभाव, सिँचाइ भएको ठाउँमा पनि गरेका छैनन् हुने बेलामा पनि, र डाँडा पाखामा त सिँचाइको ठुलो अभाव छ।
त्यो सिँचाइकै अभाव। तपाईँको छ क्वेसन? ए ल, समय दिनुभयो, धन्यवाद।
ल, मेरो नि केही कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पनि मेरो मुरीमुरी धन्यवाद।